रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
कालो बादल हटाउनुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। मसँग डिप्रेसनको बारेमा राम्रो सन्देश छ। कार्यक्रम जोनी र साथीहरूमा स्वागत छ। म व्याख्या गर्न चाहन्छु कि यी मेरा शब्दहरू होइनन्, तर अरूका शब्दहरू हुन् जसले डिप्रेसनसँग साँच्चै सङ्घर्ष गरेका छन्। तथापि तिनीहरू खाडलबाट बाहिर निस्केर आएका छन्। फरक फरक कारणले फरक फरक मानिसहरूलाई मद्दत गरे। कुरो यस्तो छ, डिप्रेसनबाट गुज्रिएका मानिसहरूलाई यो वाक्य पूरा गर्न भनियो, मैले मेरो डिप्रेसनमा परिवर्तनहरू देखेँ जब डट डट डट, अब खाली ठाउँ भर्नुहोस्। यहाँ उनीहरूका जवाफ छन्। लीलाले भनिन्, मैले मेरो डिप्रेसनमा परिवर्तनहरू देखेँ जब मैले आफ्नो कुरो सुन्नुको सट्टा आफैसँग कुराकानी गर्न थाले। मैले आफ्नै निराशाको आवाज सुन्नुको सट्टा आफैसँग धर्मशास्त्रका विभिन्न खण्ड बोल्न थाले। के तपाईँलाई यो मन पर्दैन र? उनले धर्मशास्त्र मात्र पढिनन्, उनले आफ्नो आत्माका लागि उद्धृत पनि गरिन्। उनले भजन रचयिता दाउदले जस्तै गरिन्, हे मेरो प्राण, त किन उदास हुन्छस्? आफ्ना मुक्तिदाता परमेश्वरमा आफ्नो आशा राख। अनि त्यसपछि न्यान्सी छिन्। जब उनले यसले काम गर्दैन भन्न छोडिन्, तब उनको डिप्रेसन निको भयो। उनी सधैँ जादुमय गोली खोजिरहेकी थिइन्, अर्थात् परमेश्वरसँग सम्झौता गर्ने प्रयास गर्दै उनी प्रार्थना गर्थिन्। 1 वा 2 मिनटका लागि आफ्नो हृदयलाई हेर्थिन् वा केही अन्य देखिने आत्मिक गतिविधि शीघ्र रूपमा प्रयास गर्थिन् र यी कुराले काम नगर्दा न्यान्सी हार मान्थिन्। अब यसले वास्तवमै काम गर्छ भनी उनले विश्वास गर्छिन्। तर कसरी? विश्वास र आज्ञाकारिताका दीर्घकालीन ससाना पाइलाहरूमा सन्तुष्टि र आनन्द हुन्छ। न्यान्सीले बाइबलीय निर्देशनहरू पालना गर्ने प्रयास गर्न छोडिन्। यद्यपि सुरुमा तिनले काम गरेका थिएनन्। उनले लामो यात्रामा यसलाई निरन्तरता दिइन् र प्रभुले उनलाई दृढ आज्ञाकारिताका ती ससाना पाइलाद्वारा आशिष दिनुभयो। डिप्रेसनसँग लड्ने अर्का क्रिस्चियन पावलले भने, जब एकजना साथी र पास्टरले मेरो अगाडि परमेश्वरको राज्य सम्बन्धमा ठूलो तस्बिर राख्न मद्दत गरे, तब मैले मेरो डिप्रेसनमा परिवर्तनहरू देखेँ। डिप्रेसनले जो कसैको संसारलाई अत्यन्त सानो देखाउन सक्छ, तर जब पावलले परमेश्वर गतिशील हुनुहुन्छ भनेर देखे, उनलाई आशा लाग्न थाल्यो। त्यसपछि जेसिका छिन्। उनी एक साथीको विश्वासको कारण उनी डिप्रेसनबाट बाहिर निस्किन्। उनकी छोरी धेरै बिरामी पर्दा उनी डिप्रेसनमा गइन्। उनी आफैले भावनात्मक र आत्मिक रूपमा हार माने तापनि एक साथीले भने उनका लागि हार मानिनन्। उनी जेसिकालाई सधैँ माया गर्थिन् र उनलाई सत्यता औल्याउँथिन्, जुन बेला उनी येशूको बारेमा सुन्नै चाहँदैनथिन्। यो जेसिकाकी साथीले उनलाई उनको विश्वास उदारो दिए जस्तै थियो। उनको विश्वास निकै कमजोर थियो, तर उनी परमेश्वरको उपस्थिति र उनका लागि भएको प्रेममा विश्वस्त थिइन्, किनभने एक क्रिस्चियन बहिनीले सबैभन्दा कठिन समयमा उनको साथ दिएकी थिइन्। अन्तत रोबर्टले परमेश्वरको अनुग्रहका लागि आफ्नो आँखा खोले। उनले देख्न थाले कि उनको दोषमा डुब्नु भनेको ईश्वरीय दुःख थिएन। यो सबै भित्री रूपमा परिणत भएको थियो, सबै आत्मदया र कामको धार्मिकतामा परिणत भएको थियो। तर उनको पाप देख्नु राम्रो कुरो हो भने एकपटक रोबर्टले देखेपछि उनले परमेश्वरको प्रेम र पवित्र आत्माले उनको जीवनमा काम गरिरहनु भएको थियो भन्ने साक्षी पाए। उनी आफैलाई भन्न थाले, जब शङ्का लाग्छ पश्चाताप गर। यी सबै डिप्रेसनका लागि अन्तर्दृष्टियुक्त प्रतिक्रिया हुन् र आधारभूत रूपमा यसलाई यसरी संक्षेपमा ल्याउन सकिन्छ। एउटा खुट्टा अर्कोको अगाडि राख्ने अभ्यास गर्नुहोस् र परमेश्वरले तपाईँलाई दिनुभएका जिम्मेवारीहरूमा काम गर्नुहोस्। जस्तै केवल वचन सुन्नु मात्र होइन, तर त्यसलाई कार्यान्वयन गर्नु, आफ्नो स्वार्थ स्वीकार गर्नु, अन्य क्रिस्चियनहरूको सहारा लिनु अनि यस्तै यस्तै कुराहरूमा अगाडि बढिरहनु। म निराशातर्फ डोर्याउने त्यो अँध्यारो उदास बाटोमा हिँडेकी छु र मलाई विश्वास गर्नुहोस् कि म तपाईँको पीडासित गहिरो गरी सम्बन्धित छु। यो कति भयानक हुन्छ भनी म बुझ्छु। त्यो कालो बादल हटाउनलाई पहिलो कदम चाल्न मद्दत मिलोस् भनी प्रभुसँग प्रार्थना गर्नुहोस्। आज कार्यक्रम जोनी र साथीहरू सुन्नु भएकोमा धन्यवाद छ।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।